नेपाल जनप्रशासन सङ्घले सार्वजनिक प्रशासन, सार्वजनिक सेवा व्यवस्थापन तथा संस्थागत विकासको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउँदै आउनुभएका दुई विशिष्ट व्यक्तिहरूलाई हेमबहादुर मल्ल सम्मान अर्पण गर्ने निर्णय गरेको छ। त्यो हेमबहादुर मल्ल सम्मान 2081 र 82को विभिन्न कारणवश दुइटै एकपल्ट गरेको छौँ। बिचमा चुनावहरू यताउति ट्रान्जिसन पिरियड पनि भएको कारणले पनि हो, तर त्यस्तो पहिला पनि गरेको हुनाले यो नौलो चाहिँ होइन। नेपालकै यो हेमबहादुर मल्ल सम्मान 2081 र 82, 81को हेमबहादुर मल्ल सम्मान डा. रामकण्ठ माकजू श्रेष्ठ, जो धुलिखेल अस्पतालको कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँलाई अर्पण गर्ने हामीले निर्णय गरेका छौँ। नेपालकै उत्कृष्ट नमुना अस्पतालको रूपमा धुलिखेल अस्पतालको स्थापना तथा सञ्चालनमा गुणस्तरीय सार्वजनिक सेवाको मार्फत सार्वजनिक सेवामा पुर्याउनु भएको विशिष्ट योगदानको लागि हामीले त्यसको कदर स्वरूप डा. रामकण्ठ माकजू श्रेष्ठलाई यो हेमबहादुर मल्ल सम्मान 2081 अर्पण गर्ने निर्णय गरेको हो। डा. माकजू श्रेष्ठको नेतृत्वमा स्वास्थ्य सेवा तथा संस्थागत विकासका क्षेत्रमा अघि बढाएको कार्यले स्वास्थ्य सेवाको प्रभावकारिता, गुणस्तर र नागरिकप्रतिको उत्तरदायित्वलाई सुदृढ गर्न महत्त्वपूर्ण योगदान पुर्याएको सङ्घको ठहर छ। यसैबिचमा हामीहरूले उहाँको अस्पतालमा पनि भ्रमण गर्ने पनि मौका पायौँ, असाध्यै प्रभावित भएका थियौँ। उहाँको योगदान व्यक्तिगत उपलब्धिमा मात्र सीमित नरही संस्थागत विकास, गुणस्तरीय सेवा प्रवाह र सार्वजनिक हितप्रतिको प्रतिबद्धताको उदाहरणको रूपमा रहेको सङ्घले विश्वास गरेको छ। डा. माकजू श्रेष्ठ 2081। यसै गरी हेमबहादुर मल्ल सम्मान विषम 2082को हेमबहादुर मल्ल सम्मान श्री रामेश्वर प्रसाद खनाल, पूर्व अर्थमन्त्री, पूर्व सचिवलाई अर्पण गर्ने निर्णय भएको छ। उहाँले सार्वजनिक प्रशासन तथा सार्वजनिक सेवाको श्रीवृद्धिमा पुर्याउनु भएको योगदान, विशिष्ट योगदानको कदर स्वरूप उहाँलाई यो सम्मान अर्पण गर्ने निर्णय गरिएको हो। सार्वजनिक पदमा जिम्मेवारीमा रहँदा नीति, प्रशासन र सार्वजनिक सेवाको क्षेत्रमा उहाँले निर्वाह गर्नुभएको भूमिका र योगदान र सम्मान छनौटको क्रममा महत्त्वपूर्ण आधारमा लिएको छ।